राष्ट्रपति रामचन्द्र पौडेल कोप–२९ सम्मेलनमा भाग लिएर अजरबैजानबाट शुक्रबार स्वदेश फर्किएका छन्। त्रिभुवन विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति र उच्च पदस्थ अधिकारीले स्वागत गरेका थिए। सम्मेलनमा पौडेलले नेपालको जलवायु एजेण्डा प्रस्तुत गर्दै अजरबैजान र माल्दिभ्सका नेताहरूसँग भेटघाट गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक फाइदाका लागि दुरुपयोग गर्ने प्रयासको कडा आलोचना गरेका छन्। उनले बुद्ध धर्मले मानवता, मित्रता र सहिष्णुताको सन्देश दिने बताए। ओलीले बुद्ध धर्ममा भेदभाव नरहेको भन्दै सबैलाई यसको मूल्य मान्यताहरू निस्वार्थ भावले आत्मसात गर्न सुझाव दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अस्थिर भएमा माओवादीकै नेतृत्वमा पुनः सरकार बन्ने दावी गरेका छन्। काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफ्नो पार्टीलाई गभर्मेन्ट इन वेटिङ भनेका छन् र 32 सांसदको सङ्ख्यालाई जादुमय मान्दै माओवादीको सम्भावना बलियो रहेको बताएका छन्। कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनका लागि नेपाली कांग्रेसले कृष्णमान डंगोललाई उम्मेदवार बनाउने निर्णय गरेको छ। यसअघिका मेयर राजकुमार नकर्मीको निधनपछि मङ्सिर 16मा उपनिर्वाचन हुन लागेको हो। एमालेबाट सुरेन्द्र मानन्धर र माओवादी केन्द्रबाट शिवशङ्कर महर्जन उम्मेदवार छन्। आगामी स्थानीय तह उपनिर्वाचनका लागि आइतबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आचार संहिता सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारी, राजनीतिक दल, उम्मेदवार तथा सञ्चारकर्मीहरू लगायत सबैलाई लागू हुनेछ। निष्पक्ष र स्वच्छ निर्वाचन सुनिश्चित गर्न आचार संहिता पालना गर्न आयोगले सबैलाई आह्वान गरेको छ।